अनि यताको भ्यू छ, मलाई तिनीहरूतिर लाज लागेर चाहिँ म उता गएर बनाएको हो। ए, त्यो जहाँबाट गरे नि हुन्छ कि। अनि त्यो सबै क्लिप छोटो छोटो छोटो। अब गरिरहेको छु त, अब कसरी गर्नु हो? योभन्दा धेरै कसरी गर्नु होइन? Hello everyone.
जाने गेट बाहिरबाट सुरु गरेर।
म त्यहीँबाट सुरु गरेर आएको त नि।
लास्टको अवस्था। भाँडा माझ्ने।
भाँडा माझ्ने मेरै भागमा हो। जसले लास्टमा त्यसले भाँडा धोउने थाहै छैन। ल बजे भक्ति यो क्या के छ भन्नु।
के को बजे माथेबा?
ए, माथेबा।
झन् अघि त त्यो मामाहरू आएको त भाँडा नबज्ने गर्छु भनेर बिस्तारै त गरेको।
के अरे, मैले त्यो सागको कराही भुइँमा राखेको, भुइँ छोयो होला।
दालमा झन् मेरो औँला डुब्यो। दालमा झन् मेरो औँला डुब्यो।
औँला डुबेको कहाँ?
दालमा।
इयो।
मुनि मासि देखाइन्छ अब सिधै लास्टमा।
भयो है, अब छ्याट्टै भाँडा धुने त सबै।
के भयो त लास्टमा धुने नि त।
चोखो भाँडा धुलाएको मैले।
ल, के गर्दैछ भन्नु न।
के भनेर म भाँडा धुँदैछु। कतिले कतिले भइछ यार।
यार, यार भन्छ फेरि।
यार भनेको नर्मल हो कि। अब चाहिँ सक्यो, अब यो सकेपछि हामी सबै खाना खान्छौँ। यो चाहिँ हामीले 49 दिन नपुगेसम्म चाहिँ गर्छौँ। यो चाहिँ भात दिने हो। अनि यो चाहिँ कसैले नखाएर सबैभन्दा सुरुमा पकाउने बित्तिकै भात छिटाएर राख्छौँ।
अलिक नजिक जान।
मैले हाँसो भयो अब। म छोटो छोटो क्लिपहरू चाहिँ देखाउँदै गर्छु। अनि भोलिदेखि हाम्रो अर्घुम सुरु हुन्छ। अनि आज चाहिँ हामी समाज घरमा त्यसको तयारीको लागि, भोलिको तयारीको लागि जाँदैछौँ। त्यही हो, त्यही हो। अनि हाम्रो गुरुङ परम्परा अनुसार हाम्रो अर्घुम कसरी हुन्छ, म भोलि देखाउँछु तपाईँहरूलाई। हाम्रो चेलीबेटीहरू सबैजना मिक्स छ। चेलीबेटी पार्टी र यता चेलीबेटी हो, अनि यता चाहिँ आस्यो भनेको चाहिँ म अहिले विस्तृत रूपमा भन्छु। अझै आधा त भित्र छ, यो चाहिँ बाहिर। ओ, राम्रो बनाइछ। ओ, यहाँ पो पङ्खा लगाएर आएको छ। जग्गे, यो चाहिँ हाम्रो भोलिको तयारी सबै भइसकेको छ। खै त फोटो?
6-7 बजीदेखि सुरु।
फोटो त्यहाँ रहेछ। यो चाहिँ सबै चाहिँ हाम्रो समाज घर नाचहरू यहाँ हुन्छ हाम्रो। यो चाहिँ सबै चन्दादाताहरू। Bye bye. यो बन्द गरेर राख्ने हो र?
Good morning everyone. आज चाहिँ अर्को दिन हो। आज हाम्रो अर्घुम गर्ने दिन हो। अनि हामी आज कति 4 बजी त उठिने है, 4:30 बजी चाहिँ उठेको थियो। आधा घन्टा झोर हन्न टाइम लाग्यो, 5 बजिसक्यो। अब अनुहार सनुहार धोएर समाज घरतिर जानुपर्ने हुन्छ। मलाई नि एउटा ब्रस देऊ, ब्रस गर्छु।
तयारी गर्दैछौँ। अनि हामी चाहिँ यहाँ सघाउन आएको। जुठो भाँडा अहिले राति लन्च छ कि अहिले पनिर काट्दै हुनुहुन्छ बाबु। सजाइसकेको छ। अनि सबै यो चाहिँ हाम्रो छोरा छोरी, चेलीबेटीहरू, अनि लामा दाजुहरू, गुरुहरू। हजुर दाइ। अरू काम छैन र? काम छैन भने गीत पनि त। अहिले आउँछौँ हामी यहाँ। जान्छौँ हामी, तर बाटो चिप्लो न चिप्लो भएको छ। माथि केही काम नरहेछ। माथि काम छ कि भनेर हामी भनेको अहिले यहाँ कर्मचारी हो, कर्मचारी।
के काम छ पोस्ता लास्ट गर्दै अनि हाम्रो पुरानो गाउँ। यसको लागि नि स्किल चाहिन्छ, स्किल। यतिको स्किल छैन भने चपिङ बोर्डै छैन अहिले हामीसँग, त्यही भएर हो। अनि यहाँ सबै बिजी छ, अनि हामी चपिङ बोर्ड नपाएर बसिरहेको सोल्टिनी र म चाहिँ, अनि अरू अरू चाहिँ सबै काम गरिरहेको छ। त्यही हो।
ल, मलाई यहाँ जहिले त्यो डान्सिङ याद आउँछ कि।
अनि अब चाहिँ हामी जग्गेमा जान्छौँ, त्यहाँ बस्छौँ, यताउता के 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 गर्छौँ, गर्नुपर्नेहरू के के छ, त्यही हो। यहाँ चाहिँ हाम्रो अब सुरु भइसकेको छ सबैजना। गोपाल गुरु भन्दा पनि ठुलो अहिले चाहिँ के हो?
गोपाल गुरु भनेको उता बसेको सबैभन्दा उता।
त्यो त मलाई पनि थाहा छ। अनि त्यो बजेको फोटो चाहिँ देखाउन बिर्सेँ। म त सानो नि के हो के के हो, कोही चिन्दिनँ है झ्याउ। मामा रे, म त दाइ भन्नु।
म त साइन पनि गर्दिनँ।
पैसा चाहिन्छ।
सम्यक सम्बुद्धाय ति यात। ओम अमित अमित भवे अमित सम्भवे अमित भृगम दे अमित गगन कीर्ति सर्वक्लेश जम करे स्वाहा।
यसलाई चाहिँ सेप्पा।
अमय मनोबलाय मन्त्र सदो तेन उपरित दिष्ट मे भव सुख गय मे भव सुख गय मे भव अनुरत मे भव सर्वसिद्धि मे भव सर्व ग्रह सिद्ध दम श्रेय कुरु हुँ हा हा हा। भगवान सर्व तथागत मिश्र मा मिश्र मिश्र व समय सन्दो दोये नंगा जिसेन्दो लंजा छबा मे ब्रज छबा मे ज छमे आवा तने असां तेम्बा धुये धुये ठुंगा रस थमचे शे बर्दो रुंग सु आबे शेन्दो के मोर यो रंगे सेम्बा जेन्दे।
बत्ती बाल्ने कार्यक्रम चलिरहेको छ। यताको मौसम यस्तो हो कि यस्तो, आजको दिनभरि पानी परेको परे, यस्तो बाक्लो पानी, मुसलधार पानी परिरहेको छ। यता बत्ती बाल्ने कार्यक्रम छ। यसलाई चाहिँ सेर्का नाच भनेर भन्छ। सेर्का नाच हेलो। हेलो नि छैन, हाई नि छैन। सन्तानहरू सबै आयो।
बहादुर
खे, रणबहादुर खे, हर्कध्वज खे, पियामा, दराज खे, मन्त्रीमा, धाउमा, आची खे, आचीमा, धर्मसिंह खे, जौमयामा, गङ्गामा, उत्तरसिंह खे, उमस्योमा, किनीमा, कालु खे, यमबहादुर खे, सलबहादुर खे, दनकाशीमा, धरबहादुर खे, सोमबहादुर खे, मङबहादुर खे, कामीराम खे, गोलीमा, बामी खे, अमरजित खे, कुमारीमा, विश्रामा, नरबहादुर खे, बोधसिंह खे, दनकाशीमा, फुलकुमारीमा, हेमबहादुर खे, गर्दनीमा, गर्दनी खे, नालोमा, आची खे, आचीमा, महादेव खे, दानबहादुर खे, भक्तबहादुर खे, अमरबहादुर खे, उद्बिनीमा, खड्गजङ खे, खड्गबहादुर खे, भक्तबहादुर खे, नन्दकाशीमा, आची खे, चन्द्रकुमारीमा, आबिनीमा, विष्णुकुमारीमा, गर्भे खे, गर्भे खे, गर्भेमा। यो गर्भे हात छोडेर हुन्छ है बाबु। बालवीर खे, सुन्तलीमा, थामा खे।
ल।
लामाहरू चाहिँ अहिले छैन, लामाहरू चाहिँ अहिले एकछिन टाइम हो। अलिअलि क्लिपहरू लिँदैछु, धेरै होइन। अनि मलाई चाहिँ, म चाहिँ अहिले भिडियोहरू अलिअलि क्लिप, मैले चाहिँ अलिअलि क्लिपहरू चाहिँ लिइरहेको छु, धेरै क्लिपहरू लिन पाएको पनि छैन। अलिअलि क्लिपहरू।
कक्ष अनुसार आफ्नो चाहिँ सङ्कल्प अनुसारको प्रार्थना चढाएको छौँ पक्कै पनि। र अहिलेको यो अवस्था चाहिँ भर्दोको अवस्था छ। भर्दो भनेको अन्तर्भव एउटा मध्यवर्ग स्थललाई मध्यम स्थलै भनिन्छ। जस्तो कि मध्यम स्थल कुन चाहिँ स्थल हो भन्दाखेरि एउटा शरीरले यो भौतिक शरीर त्यागिसकेको अवस्था र पुनर्जीवन प्राप्त नगरेको त्यो अवस्थालाई चाहिँ भर्दो भनेर भनिन्छ। र यो भर्दोमा चाहिँ किन चाहिँ भर्दो पुग्नै पर्छ भन्दाखेरि उहाँले पुनर्जीवन प्राप्त नगरेको कारणले गर्दाखेरि उहाँको चेतनाले भर्दोमा चाहिँ बास बस्नुपर्ने हुन्छ, भर्दोमा घुम्नुपर्ने हुन्छ। किन भन्दाखेरि आफ्नो कर्मस्वरूप, आफ्नो कर्म अनुसार हामीले हिजो हाम्रो आमा चाहिँ जीवित अवस्थामा हुँदा उहाँले कतिको पुण्य चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो, कतिको पुण्य उहाँले कमाउनु भएको थियो, त्यो पुण्य र हाम्रो घर परिवारको तर्फबाट बितेको दिनदेखि 49औँ दिनसम्म घर परिवारले जति सक्दो उहाँको निमित्त पुण्यको क्रियाकलाप, पुण्यको चाहिँ कामहरू गर्यो भने, पुण्यको चाहिँ पूजाहरू गरिदियो भने, अनि त्यो उहाँले जीवित हुँदा उहाँले कमाइएको पुण्य र अहिले घर परिवारले चाहिँ पुर्याइदिएको पुण्य, घर परिवारले गरिदिएको पुण्य चाहिँ एकमुष्ट चाहिँ उहाँले आफ्नो कर्मलाई, आफ्नो कर्मको आधारमा कति कमाउनु भयो त्यसको आधारमा मात्रै अनि उहाँले 49औँ दिनभित्र एउटा पुनर्जीवनमा प्रवेश गरिन्छ। त्यो हाम्रो बौद्ध दर्शन अनुसार चाहिँ हामीले यसरी चाहिँ उल्लेख गरिएको छ भर्दो थेटोलको ग्रन्थमा। अनि यो भर्दो 49औँ दिनसम्म हामीले धुन्डा झाम्बर गर्ने गर्छौँ। धुन्डा झाम्बर भने वास्तवमा के पनि यो एउटा कागजलाई जलाइदिने मात्रै हो। यो मेरो अगाडि एउटा कागज राखिएको छ, यहाँ चाहिँ यो एउटा प्रतिमा स्वरूप हो, तर एउटा विधि अनुसार चाहिँ यो कागज मात्रै नभएर यहाँ विभिन्न प्रतिमाहरू कोरिएको छ। त्यही मात्रै नभएर आफ्नो स्वयं बजैको फोटो पनि यहाँ टाँसिएको छ, उहाँको नाम पनि यहाँ लेखिएको छ। तर हामीले जुन चाहिँ झाम्बर जलाउने गुरुले चाहिँ बजैको फोटो नै चाहिन्छ भन्ने छैन। किन भन्दाखेरि उहाँको हावभाव, उहाँको स्वभाव, उहाँको जुन चाहिँ एउटा कस्तो उहाँको चाहिँ जुन चाहिँ कस्तो प्रकारको हुनुहुन्थ्यो भन्ने कुरा मैले स्वयं चाहिँ नि हामीले थाहा भएकै कुरा, मैले जानकार भएकै हो, हाम्रै आफ्नै चाहिँ नजिक भएकोले गर्दाखेरि त्यसैले यो फोटोको आवश्यकता छैन। तर यो फोटो राख्नुको कारण चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो यस्तै पितृ पूजाहरूमा, यस्तै पूजाहरू गर्ने क्रममा कुनै गुरुले जुन चाहिँ आजको पूजाको, आजको जुन चाहिँ एउटा कर्मकाण्ड गर्दैछौँ, त्यो कर्मकाण्डको आमा होस् कि बाबा होस् कि जुन चाहिँ मृतक चाहिँ कस्तो थियो भन्ने कुरा थाहा नभएको खण्डमा उहाँको नाम लेखाएर फोटो टाँसेर चाहिँ नि यो एउटा प्रतिमा स्वरूप एउटा तयार पारिन्छ। यो चाहिँ नचिनेको, नभेटेको, नदेखेको गुरुहरूले हो भने चाहिँ फोटोको आवश्यकता हुन्छ है। अहिले हामीले चाहिँ यो यसको आवश्यकता छैन, तर एउटा चलनै भइसकेको छ अहिले नाम लेखाएर फोटो लेखाएर सबै गर्ने। तर यसमा यो पछाडिपट्टि पनि उहाँको नाम लेखाएर यहाँ सबै विभिन्न बुद्ध बोधिसत्वहरूको मन्त्र, एउटा बोधिसत्वले नसके त अर्कोले उद्धार गर्ने, त्यसले नसके अर्कोले उद्धार गर्ने। हामीले एउटा अहिले हाम्रो एउटा धर्म सङ्घ भनेर भनिन्छ, सङ्घले चाहिँ एक अर्कोले सहयोग गर्दाखेरि एकजनाले सहयोग गर्ने र सबैले सहयोग गर्नेमा त्यसमा कति फरक परिन्छ, कतिको फाइदा हुन्छ, कतिको फरक पर्छ। त्यस्तै अनि अहिले यहाँ विभिन्न बुद्धहरूको बोधिसत्वहरूको सबै मन्त्र यहाँ कोपेर यो मन्त्रको बुद्ध बोधिसत्वहरूले उहाँ हाम्रो चाहिँ दुःखमा चाहिँ नि परिरहेका भर्दोको चाहिँ नि यो भर्दो अन्तर्भावको क्षेत्रमा भौतरिरहेको जुन चाहिँ विभिन्न प्रकारको, मैले अघि बिहान एउटा सानो उदाहरण राखियो, भर्दो भनेको के हो भनेर भन्दाखेरि एउटा सानो उदाहरण राखेको थियो। भर्दो भनेको वास्तवमा जब हामी बेलुका सुत्छौँ, सुतेको समयदेखि लिएर भोलि बिहान नबिउजिने अवस्थामा मिलम ठुल्की भर्दो भन्ने भनिन्छ है। यो पनि एउटा भर्दो हो। किन हो भन्दाखेरि अहिले हाम्रो पितृ चाहिँ भर्दोमा, किन कसरी भौतरी छ, भर्दोमा कसरी चाहिँ कुन अवस्थामा छ भन्दाखेरि जब हामी सुत्छौँ, जब हामी सुतेपछि हामी सुत्ने क्रममा हामी जब निन्द्रा लागिसकेपछि हामीले सपना देख्छौँ। त्यो सपना एउटा भयानक डरलाग्दो सपना, जुन चाहिँ एउटा शत्रुले, जुन चाहिँ एउटा पशु पक्षीले, जुन चाहिँ एउटा वन्यजन्तुले अथवा कुनै पनि एउटा आफूले हानि पुर्याउन आउने, चोट दिन आउने, हामीले आक्रमण गर्न आएको चाहिँ सपना देख्यो भने हामी एकदमै आत्तिन्छौँ।
कहिले हामी दुर्घटना भएको सपना देखिन्छ, कहिले भिरबाट खस्यो, कहिले खोलाले बगाएको, कहिले पहिरोले लगेको, कहिले आफ्नो शत्रुले पिट्न आएको, आफ्नो दुष्टहरूले पिट्न आएको, लखेट्न आएको, यस्तो प्रकारको विभिन्न प्रकारको सपना देख्दाखेरि हामीले के मान्छौँ? त्यो वास्तवमा त हामी भाग्न पनि पर्ने थिएन है। त्यो सपना त, त्यो त सपना हो नि त, त्यसमा त हामी त छैनौँ त्यहाँ त, हामी त सुतिरहेको मस्तसँग, त्यो छेउमै सुतेको मान्छे बिउजेर यसो हेऱ्यो भने त फलाउ रोडीमै बिउँ हो कि होइन? एउटा भर्दोको तपाईँहरूलाई एउटा चाहिँ नि उदाहरण दिएको है, भर्दोको अवस्था। अहिलेको हाम्रो पितृले बजैले चाहिँ नि भर्दोमा चाहिँ यस्तो प्रकारको प्रतिकार उहाँलाई आक्रमणहरू हुन्छ, तर उहाँले प्रतिकार गर्न सक्ने चाहिँ यही पूजापाठबाटै हो, अरू केही गरेर पनि सक्दैन। पूजापाठकै कृपाले उहाँलाई प्रतिकार गर्ने शक्ति उहाँमा पैदा हुन्छ, अनि मात्रै उहाँले प्रतिकार गर्न सक्छ, आफ्नो बाटो चिन्छ र स्वयं अनि त्यो दुःखको भवसागरबाट उहाँ उद्धार हुन्छ, मुक्ति हुन्छ भनेर भन्नुभएको छ। र त्यसको लागि आफै चाहिँ आफूले चिन्न सक्नुपर्ने हुन्छ। त्यसैले हामी बेलुका सुतेको अवस्था र भोलि बिहान नबिउजिने अवस्थामा देखिएको एउटा सपना जुन चाहिँ भयानक छ भने त्यो पनि एउटा भर्दो हो। अहिले हाम्रो आमालाई चाहिँ उहाँले अचेत अवस्था हुनुहुन्छ, चेत पाउन एकदमै गाह्रो हुन्छ। तर गुरु पद्मसम्भवले भर्दो थेटुलको ग्रन्थमा रचना गर्दाखेरि 49औं दिन चाहिँ अन्तिम मिति तय गरेको, त्यस पछाडि आफ्नो कर्मको आधारमा पुनर्जीवन प्राप्त गर्छ भनेर भन्नुभएको छ है। र यो जीवनमा उहाँले एउटा धर्ममा अभ्यास गर्नुभयो, गुम्बामा कोरा गर्नुभयो, चैत्यको कोरा गर्नुभयो, स्तूप निर्माण गर्नुभयो, सहयोग गर्नुभयो, दान दक्षिणा गर्न सक्नुभयो, पुण्य गर्न सक्नुभयो, फल्नको निमित्त प्रार्थना गर्न सक्नुभयो, विभिन्न यस्तो धार्मिक क्रियाकलापमा व्यस्त हुनुहुन्छ भने उहाँले 49औं दिनसम्म कुर्न पर्दैन। त्यही दिनमा नै चाहिँ उहाँले पुनर्जीवन, एउटा पवित्र पुनर्जीवनमा प्रवेश गर्छ भनेर भन्नुभएको छ। तसर्थ अहिले एउटा यो भर्दोको अवस्था चाहिँ त्यो धर्म कर्ममा कुनै विश्वास नगर्ने, यो के भन्छ, दान दक्षिणाप्रति विश्वास नगर्ने, धर्म कर्ममा विश्वास नगर्ने, प्रार्थनाप्रति विश्वास नगर्ने, फ्री थिङ्कर, जुन चाहिँ धर्मै छैन, धर्म भनेको हुँदै भएन, छँदै छैन, यस्तो गरेर के हुन्छ र, यस्तो काम, यो नचाहिने काम गरेर केही पनि हुनेवाला छैन, यो गरेर केही पनि फाइदा छैन भन्ने व्यक्तिहरू चाहिँ 49औं दिनसम्म आफ्नो कर्म अनुसार त्यो 49औं दिनसम्म जसरी हामी बेलुका सुत्ने बेलामा हामीले देखिएको मस्त निदाएको व्यक्तिले भयानक सपना देखेको जस्तै नबिउजुन्जेल त्यो सपना उहाँको लागि कति कठिनाइ हुन्छ, कति कष्ट हुन्छ है। त्यो हामी सबैले देखेको हो, त्यो सपना सबैले देखेछ। बेलुका सुत्यो, सुत्ने बेला आज दिउँसै सुत्यो, औ त्यो आशा मोमो त्यो मिस्यो मात्रै मरोइ म फल्न छ मात्रै मरोइ, कुनै कुनै एउटा पशु पक्षीले मलाई आक्रमण गरेको सपना देखेछ। हो, यो सबै यो पनि एउटा भर्दो हो। त्यो भर्दोको उदाहरण मैले चाहिँ नि अहिले हाम्रो पितृ चाहिँ उहाँले राम्रो कर्म, उहाँले सुकर्म सत्कर्म गरेको खण्डमा त्यो भर्दोको क्षेत्रमा दुःख पाउँदैन, कुकर्म गरेको खण्डमा भर्दोको क्षेत्रमा दुःख बाहेक सुख पाउँदैन। त्यसको निमित्त उहाँले कस्तो कर्म गर्नुभएको र उहाँले के गरेर के पाउँछ त भन्ने कुरामा त्यो कुरा निर्धारण गर्न नसकेको कारणले गर्दा हामी परिवार सबै लामाहरू सबै धर्मग्रन्थलाई वाचन गरेर, पूजा गरेर, पुण्य गरेर अनि उहाँलाई त्यो उहाँप्रति उहाँले हुन गएको आक्रमण, उहाँले पर्न गएको दुःखबाट हामीले सुखमा परिणत गराउने यो पूजा आज विधि यसरी चाहिँ घेवा गरेर, यसरी पुण्य गरेर, यसरी दान दक्षिणा गरेर, यसरी सहयोग गरेको कारणले गर्दा अनि उहाँले यो भर्दोको दुःखबाट उहाँ मुक्त हुन्छ। जसरी हामी आज हिजो नराम्रो भयानक सपना देख्यो, भोलिपल्टकै अर्को रातमा फेरि एकदमै राम्रो सपना देख्यो भने हामी कति खुसी मान्छौँ त। उही मानो झनै आशा म गाउँ बेले फाँकी अब छले दुःख चाहिँ मरडी बिउजिने क्रममा है डर रहेछ त त्यो। अब हामी बिउज्यौँ, अब भोलिपल्ट फेरि कुनै एउटा सपना देख्यो भने आफूले चाहेको मान्छे देख्यो, आफ्नो मन पराएको मान्छे देख्यो सपनामा, आफूले चाहिँ नि इच्छाएको व्यक्तिहरू जुन चाहिँ अब सबै कुरा इत्यादि आफूलाई राम्रो लाग्ने जति इत्यादि सबै कुरा यसरी चाहिँ दर्शन सपनामै दर्शन हुन पाउँदाखेरि त भोलि बिहान त त्यो छाउ मोमै फल्ना मरै फल्ना मरै बेले तोरीमै चारीमै सेरीमै छारीमै त्यस्तो भन्छ, त्यो राम्रोमा परिणत भयो। हो त्यस्तै उहाँलाई पनि हाम्रो पितृलाई पनि अहिलेको यो अवस्थामा दुःखमा नदिउँ। हामी सबैले साथ दिएर गुरुहरूले धर्मग्रन्थ वाचन गरेर तपाईँहरू सबैले चाहिँ दुई हात जोडेर प्रार्थना गरेर हाम्रो पितृलाई त्यो दुःखको भुमरीबाट हामीले मुक्ति गराउन सक्यो भने सुतेको मान्छेले भयानक सपना देख्नु र त्यस पछाडि भयानक सपना चाहिँ राम्रो सपना परिणत हुनु र अहिले यो भर्दोको क्षेत्रबाट उहाँ मुक्ति हुनु त्यो एउटै हो उदाहरण। त्यसैले अहिले चाहिँ हामी बौद्ध दर्शन अनुसार हामीले धुन्दा झाम्बर भनेर बारम्बार भनेको गर्छ, यो गर्नुपर्छ, यो आवश्यकता छ। किन आवश्यकता छ भन्दाखेरि बारम्बार उहाँ फेरि मृत्यु हुनुपर्छ। सधैँले चाहिँ फेरि तिखी सेल पर्ने दाहा भन्दा मानव जीवनले सबैभन्दा दाहा भन्दा दुःख विवाह सेवा, सबैभन्दा ठुलो ग्रहण, सबैभन्दा ठुलो अब्स्टिकल है, सबैभन्दा ठुलो ग्रहण, ग्रह दशा, साधारण भाषामा त दशा, अब्स्टिकल्स, त्यो के हो त भन्दाखेरि सबैभन्दा दुःख भनेको मृत्यु। मृत्यु भएर सक्यो, अब उसको पानै सक्यो, अब पाना कुनै पल्टाउनु छैन, उसको पेज बन्द भयो अब है। त्यसैले यो मृत्यु भनेको कुनै दुर्घटनाबाट मृत्यु हुनुहुन्छ, कुनै विभिन्न यो रोगले चोटग्रस्त भएर, रोगग्रस्त भएर चाहिँ मृत्यु भएको हुन्छ। कसैले चाहिँ अब वर्षौँ वर्षसम्म चाहिँ यहाँ बिस्तारामै भएर कुहिएर चाहिँ मृत्यु भएको हुन्छ। विभिन्न कारणले दुर्घटनाले मृत्यु हुन्छ, एक्सिडेन्ट, विभिन्न कारणले मृत्यु हुन्छ। त्यो मृत्यु हामीले आफ्नो आफन्त मृत्यु भएको क्रममा हामीले देख्न हेर्न पनि सक्दैनौँ। बिचरा कति दुःख भयो होला, कति गाह्रो भयो होला भनेर हाम्रो मनमा लाग्छ है। त्यस्तो मृत्यु जसरी फर इक्जाम्पल हाम्रो एकजना हाम्रो व्यक्ति चाहिँ दुर्घटना भएर मरेको भएर कति गाह्रो हुन्थ्यो होला, त्यस्तो दुर्घटना सातचोटि भोग्नुपर्छ भनेर भन्नुभएको छ। त्यही भएर यो धुन्दा झाम्बर लल पर्दै म धुन्दा झाम्बर लल खाएन, त्यो सातचोटि मर्नु पर्दैन, त्यो एकचोटि मरेर हामीले बचाउन सकेनौँ, त्यस पछाडिको छचोटि चाहिँ हामीले बचाउन सक्छौँ। यो ग्रन्थले, धर्मग्रन्थले, बुद्धको जुन चाहिँ दर्शन शास्त्रले बचाउन सक्दो रहेछ। त्यही भएर हामीले अहिले यस्तो मौका पाउँदाखेरि जोही पनि कोही एउटा यस्तै कर्मकाण्ड कामहरू गर्नु, मृत्यु पूजाहरू गर्नु पर्दाखेरि 49औँ दिनसम्म नटुटाइकन एक हप्तामा एकचोटि चाहिँ नि सातौँ पटकसम्म हामीले यसरी धुन्दा झाम्बर गऱ्यो भने हाम्रो पितृलाई एकदमै राहत त मिल्छ नै, उहाँले पवित्र पुनर्जीवन प्राप्त गर्छ नै, स्वयं उहाँको आशीर्वाद हामीमा सदैव रहिरहन्छ। यो एकदमै सत्य कुरा हो। यो कुनै मैले चाहिँ जानेर बुझेर मैले त्यसै भनेको होइन कि हामीले पनि यस्तै गुरुहरूको करुणा, उहाँहरूको चाहिँ उपकार भनौँ, उहाँहरूको कारणले गर्दा, कृपाले गर्दा हामीले यी कुराहरू सुन्यौँ र धर्मग्रन्थले पनि त्यही कुराहरू बताउँछन्। अघि बिहानदेखि अहिलेसम्म पुण्य चाहिँ नि अर्पण गरेको गरे गरेको गरे गरेको गरे हो। विभिन्न द्रव्य, विभिन्न चाहिँ वस्तुहरू चाहिँ चढाएको चढाइछ, छोक प्रसाद चढाएको चढाइछ, बत्ती चढाएको चढाइछ, स्याक्पा चढाएको चढाइछ, प्रार्थना मोलम चढाएको चढाइछ। अघि हामीले बत्ती चढायौँ। बत्ती चढाउने क्रममा हामीले एकदमै अन्धकारको बेलामा एउटा सानो प्रकाशले पनि हामीले कति साथ दिन्छ। पहिला पहिला हाम्रो गाउँतिर घरहरूमा त्यो खरले छाएको घर, सानो एउटा प्वाल हुन्छ, घाम लाग्दाखेरि भरे घरभित्रै उज्यालो हुन्छ। त्यो बाहिर लागेको घामको किरण चाहिँ घरभित्र प्रवेश गर्दा त्यो घर नै उज्यालो हुन्छ। त्यो घामको किरण गयो भने अँधेरो भयो, फेरि पानासको बत्ती बाल्नु पर्ने हुन्थ्यो। तर त्यही पानासको बत्ती राति बाल्दाखेरि कति उज्यालो मान्थ्यौँ हामी है। त्यसैले हो, त्यस्तै हाम्रो के थाहा त, हाम्रो पितृ पनि फेरि कुनै एउटा अन्धकारको दुःखमा भौतारिएको छ कि, उहाँ मात्रै नभएर हाम्रो अहिलेसम्ममा हामीले कतियौँ चाहिँ नि दिवंगत हाम्रो पितृहरू कतियौँ गुमाइसक्यो, उहाँहरू कतै फसिरहेको छ कि, उहाँहरू सबैले मुक्तिको निमित्त त्यो सबै अन्धकारमा फसेको जति पनि हाम्रो दिवंगत पितृहरू छन् उहाँहरू सबै उद्धार होस्, उहाँहरू सबै उद्धार, हाम्रो आमा पनि त्यहीँ त्यही दुःखबाट उद्धार होस्, मुक्ति होस् भनेर हामीले खर्च गरेर यत्रो मान्छेले निमन्त्रणा गरेर यसरी चाहिँ नि घेवा भनेर चाहिँ एउटा अर्घ गर्ने एउटा चलन भएको छ। अरू चाहिँ थेगीहरूले कसरी व्याख्या गर्छ त्यो म जान्दिनँ। हाम्रो धर्मग्रन्थ अनुसारको व्याख्या हामीले यसरी गर्छौँ, ताकि चढाउनुपर्छ, पुण्य गर्नुपर्छ, राम्रो कर्म सत्कर्म गर्नुपर्छ। सत्कर्म गर्यो भने हामीले प्राप्त गर्छ। सत्कर्म गर्यो भने हामीले चाहिँ हाम्रो अर्को पुनर्जीवन, पवित्र जीवन प्राप्त गर्छ। हामीले सरल हुन्छ, सहज हुन्छ। सत्कर्म गर्नु सकेन, दान दक्षिणा गर्न सकेन, पुण्य अर्पण गर्न सकेन, इष्टमित्र छरछिमेकीलाई खुवाउन सकेन, केही पनि गर्न सकेन भने अनि उहाँले चाहिँ बाटो असहज बाटो चाहिँ बाटो लिनुपर्ने हुन्छ, प्रतिकार गर्नु सक्दैन, दुःखै दुःखले भोतरिन्छ। हो, त्यसैले अब यो हामी करिब करिब एकदम अन्त्यतिर आइसकेको छ। तपाईँहरू सबैजना हल्ला नगरिकन आज चाहिँ एउटा समवेदनाको निमित्त हामी यहाँ उपस्थित भएको हौँ। हामी कुनै नाचगानको निमित्त आएको होइनौँ, कुनै एउटा शुभ कार्यको निमित्त आएको होइन। हामी एउटा चाहिँ पुण्यतिथि, जुन चाहिँ दोस्रो हप्ताको यो पुण्यतिथि एउटा दिवंगत चाहिँ नि आत्माको चाहिँ नि बुद्ध भूमि प्राप्तको निमित्त हामी सबै यहाँ उपस्थित भएका छौँ। त्यसैले हल्ला नगरिकन शान्तसँग यो वाचन गरेको सुनेर पवित्र हुन्छ भनेर भन्नुभएको छ। हेऱ्यो भने दृष्टिकोणको आधारमा हेरेरै दर्शनकै आधारमा प्राप्त हुन्छ, पवित्र हुन्छ भनेर भन्नुभएको छ। त्यसैले अहिले यहाँ यो झ्याम्परको विधि गर्नेछ। तपाईँहरू शान्तपूर्वक हल्ला नगरिकन बसेर कृपया मणि जप्न टोलीले ओम आमी देवश्री ओम मणि पद्मे हुँ भन्ने चाहिँ मणि जप्नु, मन्त्रको एकदम शक्ति हुन्छ भनेर भन्नुभएको छ। मन्त्र जुन चाहिँ हामीले ओम मणि पद्मे हुँ भन्ने मन्त्र सबैभन्दा यहाँ लगभग सबैले ओम मणि पद्मे हुँ भन्ने मन्त्र सुनेको पनि छ, जप्न पनि जानेको छ। तर नजप्नाले हामीले घाटा लाग्छ, आफैले स्वयंलाई घाटा लाग्छ। जप्यो भने हामी स्वयंलाई फाइदा हुन्छ। त्यो जप भन्नु, त्यो ओम मणि पद्मे हुँ जप गर्नु नै एउटा हामीलाई शरीरमा एउटा बुटी लगाएको बराबर हो है। हामीले यसरी चाहिँ एउटा दुःखबाट चाहिँ ल, अब यति भन्दै हामी चाहिँ हाम्रो पूजा समय धेरै छैन, हामी अघि बढ्नेछौँ। हल्ला चाहिँ कृपया हल्ला चाहिँ नगरिदिनु होला। त्यति को छ अब कोही नजिकको, सबै नजिकको कोही व्यक्ति छ भने यहाँ यज्ञमा उपस्थित भएर अनि स्वयं यो उहाँको आमाको प्रतिमा, आमाको अस्तु, सबै जुन चाहिँ छोराहरू श्रीमान सबै यहाँ उपस्थित, आशु पनि एकजना अनि यहाँ उपस्थित भएर यसरी चाहिँ यो झ्याङछा गर्दाखेरि चाहिँ यो ढोक गर्नाले अनि हामीले चाहिँ भावना के गर्नुपर्छ भनेदेखि स्वयं आमा स्वयं चाहिँ आफै चाहिँ एउटा बुद्धको यो यज्ञमा अनि उहाँले पनि आफ्नो प्रायश्चित गर्दै उहाँले पनि ढोक गर्दै हुनुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले सङ्कल्प त्यसरी गर्नुपर्दो रहेछ है। अनि त्यो अस्तु पनि छ, प्रतिमा पनि छ। वास्तवमा यो चाहिँ तपाईँलाई सामान दिनुको कारण चाहिँ आफ्नो नजिक, सबैभन्दा नजिकको व्यक्ति को हो त भन्दाखेरि श्रीमान र छोराहरू हुन्छन्। त्यसैले अनि यहाँ धर्मग्रन्थले त्यही भनेको छ, एक सबैभन्दा नजिकको छ त्यो नजिक व्यक्तिले दिनुहोस्, उहाँले ढोक गर्न लगाउनुहोस् र सङ्कल्प के गर्नु पर्यो, स्वयं आमा यहीँ जग्गामा उपस्थित भएर उहाँले पनि चाहिँ आफ्नो प्रायश्चित गर्दै अनि आफ्नो मुक्तिको मार्ग सर्च गर्दै अथवा खोज्दै उहाँ चाहिँ मुक्तिको मार्गमा प्रवेश गर्नुभयो, बुद्ध भूमि प्राप्त हुनुभयो भनेर चाहिँ हामीले यसरी भावना गरेर अनि ढोक गर्ने, आमा स्वयं सँगै ढोक गरिरहेछ भनेर चाहिँ ढोक गर्दाखेरि अनि अहिले यो लामाले घन्टी बजाउने बेलामा तपाईँहरू ढोक गर्नुपर्ने हुन्छ। र अन्तमा अस्तु दिए पनि, झाँप्रो दिए पनि आसना दिएर अनि आसना ढोक गरिदिनुपर्छ। र अन्य उपस्थित सबै इष्टमित्रहरूले दुई हात जोडेर राम्रोसँग प्रार्थना गर्नुहोस्। ओम मणि पद्मे हुँ भन्ने मन्त्र जप गर्नुहोस्, ओम अमी देवश्री भन्ने मन्त्र जप गर्नुहोस्। शान्तपूर्वक नरोइकन, के भन्छ, हल्ला नगरिकन शान्तपूर्वक चाहिँ कृपया, धेरै छैन, अब 15 मिनट, 15-20 मिनट मात्रै छ, त्यसमा हामी समापन गर्छौँ। त्यतिन्जेलसम्ममा कृपया यो हललाई शान्त गरेर कसैले डिस्टर्ब नगरिकन विशेष गरेर यो पितृलाई बुद्ध भूमि प्राप्त होस्, पुनर्जीवन चाहिँ एउटा पवित्र पुनर्जीवन प्राप्त होस् भनेर चाहिँ त्यति मात्रै सङ्कल्प भावना गर्दाखेरि हाम्रो पितृले मुक्तिको मार्ग प्राप्त गर्छ भनेर भन्नुभएको छ। तसर्थ कृपया हल्ला नगरिकन दुई हात जोडेर यी प्रार्थनाहरू गरिदिनु होला। धन्यवाद।
घरमा जानु हो, त्यसपछि सकियो भनौँ न। भइसकेको छ। अब चाहिँ हाम्रो जुठो फुकाउने कार्यक्रम चल्न लाग्दैछ। जुठो फुकाउँछौँ अनि त्यसपछि चाहिँ सबै सकियो भनौँ। चाहिँ हाम्रो जुठो फुकाउने कार्यक्रम चल्न लागेको छ कि। अनि अब उत्तर पश्चिम कसैले बस्नु थियो, यता चाहिँ आँसु पार्टी आँसु तपाईँहरूलाई। अनि यता चाहिँ हाम्रो खलक भन्दा नि हाम्रो सन्तानहरू यो साइडमा छ भने अनि यो साइडमा चाहिँ आश्रमे पार्टीहरू हो। मामा मामाले माइत यहाँ यो साइडमा बस्ने सबै हाम्रो सन्तानहरू हो। के नि हुन्न के?
सम्झना मासीको चार्जर छ तँसँग? एकछिन
अब के सबै ननिस्किकन बस्या भए त यति रहेछ हाम्रो। ल, सुरु भयो।
बाबा।
जसरी पनि। ल ल ल, आलु के आलु ल। सकिसकेपछि हामी जाँदैछौँ। म नि खानु पर्यो। यो हो नि त तरिका। जहिले दिदीबहिनीले मलाई दिनुपर्छ भने कहिले कसै दाजुभाइहरूले पनि सघाउनु पर्छ।
मलाई त लाज लाग्छ।
के दिएको मलाई थाहा छैन। आश्रयहरूलाई मान गरेपछि चाहिँ।
Why do taking video here? Video is not allowed.
अघि हाम्रो पालो, अनि अब चाहिँ हामीले फेरि उता उतापट्टिकोलाई लगाइदिने।
उता जान हो कति
चल्छस्।
जसोतसो हामीले दुःखबाट उदाउने काम गर्यो, गाह्रो नमानिदिनु होला तपाईँहरू टाढाबाट आउनु भएको आजहरूलाई। आजको लागि हामीले चाहिँ जसोतसो कसरी हुन्छ उसरी दुःखलाई हटाएर सुखतिर जाउँ भन्ने उद्देश्यले आज हाम्रो गुरुङको रीतिरिवाज अनुसार चाहिँ यो कामहरू उम्कायो। लौ दाजुभाइ है।
Ini cuisine. Berapa?
दीप लगाइदिने कार्यक्रम, दीप लाउँदिँदैछ सबैजनालाई। यहाँ कान्छी सोल्टिनी, कान्छी मोल्स्यो, यता सुरक्षा छ, यता रक्षा छ, यता अनि हाम्रो क्षितिज झन् फोहोरको डुङ्गुरमै छ। फोन चलाएर बसी है, काम गरेको दिएको त भन्ने। त्यो बसिरहेको म चाहिँ कति देखाउनु, म तपाईँहरूलाई काम गरेको देखाउँछु, म कति धेरै काम गर्छु। हजुर, हाँ ल यहाँ यस्तो सरसफाइ अघि नै गरेको फेरि त्यत्रै फोहोर निस्किन्छ। सरसफाइ कार्यक्रम चल्दैछ। मेरो यता हो मेरो भाग। म तपाईँहरूलाई मैले काम गरेको पनि देखाउँछु के। पुनः हेर्न यो केरा खाएर यसरी फालेको के, यसको खप्पर होइन, यो त्यस्तो फाल्न नहुने चिजहरू त भित्र कसरी फाले होला? मान्छे हो कि पशु हो यिनीहरू? रिसै उठ्ने बढाएर चिपचिप भइसक्यो। कति बेला गएर नुहाएर सुतम भन्ने अवस्थामा आइपुगिसक्यो। घरिघरि बसेको मात्र कति देखाउने, काम गरेको नि काम गरेको आउँछ फेरि। काम गरेको सुख त पाउनु नि भन्नु नि बेर छैन फेरि यहाँ होइन, जे गरे पनि बसेर बस्नु भन्नु पर्ला। ल तर भिडियो त आज मेरो लामो भयो होला के। अब अहिले फोहोर कति ढुङ्गो निस्किन्छ त्यो देखाउँछु ल। अहिले म छिटो छिटो सारा सारा काम गर्छु। भिडियो बनाइरह्यो भने यहाँबाट कहिले पनि सक्दैन।
यहाँको हरियाणा मौसम यस्तो छ। आज चाहिँ घाम लागेको छ। हिजो चाहिँ दिनभरि पानी परेको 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 भने आज चाहिँ घाम लागेको छ लाग्न चाहिँ, तर हाम्रो अलमोस्ट कामहरू सबै सकिसक्यो। अब अर्घ पनि राम्रोसँग भ्याइयो। हिजो दिनभरि पानी पऱ्यो, तर अलिअलि काम बाँकी भनेको अलिअलि त्यही सरसफाइ कार्यक्रमहरू अनि त्यही हो, त्यही छ। अब चाहिँ भर्खर खाना खाएको, अब चाहिँ हामी सरसफाइ कार्यक्रमतिर लाग्छौँ, जान्छौँ होला समाजघरतिर। अनि त्यो सकिसकेपछि चाहिँ सबै काम सकियो हाम्रो भनौँ, हामी एकदम फ्री हुन्छौँ त्यसपछि। अनि अब हिजो भ्लग एन्ड गरेको थिएँ नि, त्यही भएर आजै गर्न आँटेको कि आजै गरेको क्या। यति भन्न आएको कि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पुरानो साथीहरूले पनि लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने। त्यही हो।